पशुपतिनाथसित सम्बन्धित पहिलो या यक्ष प्रश्न यसको उत्पत्ति नै हो। कसरी उत्पत्ति भयो भनेर लेखिया छ। नेपाल महात्म्यको पहिलो अध्यायको अनुसार चाहिँ भगवान शिवलाई मृगस्थली, जसलाई श्लेष्मान्तक वन पनि भन्थे, यति सुन्दर लाग्यो कि उहाँले कैलाश र काशी छोडेर यहाँ आएर बस्न चाहनुभयो, जङ्गल भएको हुनाले मृगरूप धारण गरेर। अब मृगरूप धारण गरेर उहाँ आएपछि पार्वती पनि मृगीकै रूपमा आउनुभयो। अनि अरू देवदेवताहरूले चाहिँ नि खोज्न थाले कहाँ जानुभयो शिवजी, कहीँ नपाएपछि उनीहरू खोज्दै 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 मृगस्थलीको जङ्गलमा आइपुगे र मृगरूप धारण गरेका शिवलाई चिने। अनि उनीहरूले शिवलाई कैलाश फर्किन भनी प्रार्थना गरे, तर शिवले यो यति राम्रो ठाउँ छ कि यहीँ बस्छु भनी जिद्दी गरेपछि विष्णु, ब्रह्मा र इन्द्रले शिवलाई पक्रेर स्वर्ग लान भनी मृगरूपधारी शिवको सिङमा समाते, तर सिङ भाँचिएर 3 टुक्रा भयो। त्यसको एक टुक्रा पशुपतिनाथको लिङ्गका रूपमा विष्णुले स्थापित गरे भने अर्को एक टुक्रा ब्रह्माले गोकर्णेश्वरको रूपमा स्थापित गरे। यो गोकर्णेश्वरमा पितृहरूलाई श्राद्ध गर्ने अचेल पनि कति जीवन्त छ यो लेजेन्ड, यो परम्परा। हेर्नुहोस् त, हामी चाहिँ नि अत्याधुनिक वैज्ञानिक भएर चाहिँ नि यो बेकारका कथाको थुङ्ग्री भनौँला, तर लाखौँ जनता त चाहिँ नि त्यहाँ हाजिर भएर आफ्ना पितृलाई पिण्ड चढाउँछ नै अहिले पनि। एउटा लिभिङ लेजेन्ड हो। अनि तेस्रो टुक्रा चाहिँ इन्द्रले स्वर्गमा लगेर स्थापना गरे भनेर नेपाल महात्म्यको पहिलो अध्यायको 43 देखि 48 श्लोकमा भनिएको छ। अनि पशुपतिनाथसँग सम्बन्धित दोस्रो महत्त्वपूर्ण प्रश्न, यसका मूल पुजारी किन दक्षिण भारतका भट्टहरू हुन्छन् भन्ने छ। यहाँ एकचोटि काण्डै भयो, नेपाली नै राख्नुपर्छ भन्ने भयो। 7 दिनसम्म 2000 वर्षदेखि पूजा चलिआएको पशुपतिनाथको मन्दिरको पूजा बन्द भयो। धेरै उ भयो क्यारे, म त अब त्यसरी भिडभाडमा जाने मान्छे होइन, के के भयो, तर आखिर पछि प्रचलित परम्परा जे थियो त्यसैलाई नै कायम रखियो। यो परम्परा कहिलेदेखिको हो? यो लिच्छवी कालदेखिको हो। लिच्छवी कालमा पशुपतिनाथको पूजा सन्यासीहरूले गर्थे। मेरो एकजना साथी हुनुहुन्छ कम्प्युटर साइन्सको वैज्ञानिक, हार्वर्ड युनिभर्सिटीमा हामी सँगै एक वर्ष पनि बस्यौँ, तर उहाँले आफ्नो विज्ञानको प्रविधिको सबै छोडिदिएर सन्यासी भइदिनु भयो, शङ्कराचार्यको शिष्य भइदिनु भयो, जोगी भएर बिचबिचमा आउनुहुन्छ। उहाँले यो लिच्छवी कालमा सन्यासीहरूले पूजा गर्थे भन्ने उहाँलाई थाहा छैन यो रेकर्ड, तर उहाँले मलाई भन्नुभयो, बुझ्नुभयो आचार्यजी, Pashupatinath should be worshipped by the sannyasins, not the grihasthas भनेर भन्नुभएको। त्यो कसरी उहाँलाई त्यो फुर्यो, म पछिको भेटमा सोधौँला, तर यो हो। धनवज्र वज्राचार्यको एउटा ग्रन्थ छ लिच्छवी कालका अभिलेख, यस्तो फलाम जस्तो गरुङ्गो ग्रन्थ छ कि उहाँलाई त्यो लेख्नलाई 40 वर्ष लाग्यो, छापियो र जापानिजहरूले आफ्नो खर्चमा जापानी भाषामा पनि यत्रो अनुवाद गरेर राखेका छन्। त्यो उहाँले त्यो लेख्नु भएको छ। त्यहाँ सन्यासीहरूले पूजा गर्थे। विक्रमको 12औं शताब्दीमा बनारसबाट कुनै शङ्कराचार्यका शिष्य आउनुभयो र यो पूजा चाहिँ सन्यासीबाट होइन दक्षिणात्य ब्राह्मणहरूबाट हुनुपर्छ भनेर चाहिँ नि उहाँले सुरु गर्नुभयो। त्यसैले 12औं शताब्दीसम्म, सुरुदेखिको 12औं शताब्दीसम्म सन्यासीहरूले नै गर्थे। 12औंदेखि 14औं, 15औं, 17औं शताब्दीसम्म फेरि ती दक्षिणात्य ब्राह्मणहरूले गर्ने परम्परा चल्यो। र अनि भागवत सम्प्रदायको, पाशुपत सम्प्रदायको सन्यासी भगवत प्रणर्दन प्राणकौशिकले पशुपति मन्दिरको वरिपरि पर्खाल लगाउनु भयो भनेर लेखेको लिच्छवी कालको अभिलेख छ। अहिले त्यहाँ त्यो पशुपतिनाथको मन्दिर वरिपरि करिब 392वटा चाहिँ नि अभिलेखहरू छन्। त्यसमा एउटामा काठमाडौँको पहिलो मल्ल राजा रत्नमल्ल 1539देखि 1577सम्म शासन गरेकोले फेरि सन्यासीहरूले नै पूजा गर्नुपर्छ भनेर सुरु गर्नुभएको थियो। तर काठमाडौँको अन्तिम मल्ल राजा जयप्रकाश मल्लको पालादेखि फेरि दक्षिणात्य ब्राह्मणले नै पूजा गराउने चलन पुनः चल्यो भनेर लेखिएको छ। कारण मैले सोधेँ त्यो बेलामा किन त्यसो भनिएछ भनेर भन्दाखेरिमा यो उत्तर भारतमा मुसलमानहरूको, हामी त मुसलमानहरूप्रति त्यति उ छैनौँ अहिले, आजकै कति कान्तिपुरकै गोर्खापत्रमा मैले देखेको छु, बाजुरामा हिन्दूले मुसलमानलाई दसैँको टिका लगाएको तस्बिर छापिएको छ। हामी त्यति उदार छौँ। तर त्यतिखेर यो उत्तर भारत चाहिँ मुसलमानहरूले टेकेर अपवित्र भएको भूमि हुनाले दक्षिणमा जहाँ उनीहरूको शासन थिएन त्यहाँका भट्ट ब्राह्मणहरूलाई ल्याउनुपर्छ भनेर जगज्जय मल्लका छोरा जयप्रकाश मल्ल जो अन्तिम मल्ल राजा हुन् उनले चाहिँ नि ल्याउन थालेदेखि पशुपतिनाथ, त्रिपुरेश्वर महादेव, नन्दिकेश्वर नक्सालका पुजारीहरू अहिले पनि भट्ट नै छन्। त्यसको पृष्ठभूमि त्यो हो। अब पुजारीको कुरा सकियो। अब हाम्रो वर्तमान संस्कृति र साहित्यको कुरा गरौँ। त्यसमा पनि लिच्छवीहरूको ठुलो योगदान छ। आधुनिक नेपाली समाजको धार्मिक र सांस्कृतिक समय स्वरूपको जग लिच्छवी राजाहरूले गरेका थिए। उनीहरू मुख्यतया वैष्णव थिए। लिच्छवी राजाहरूमध्ये सबैले नाम सुनेको मानदेव, जसले बनाएको चाहिँ नि चाँगुनारायणको मन्दिर इस्वी सन् 464 विक्रम सम्वत 525 राखेको ठुलो के अरे अभिलेख त्यहाँ छ, अत्यन्तै महत्त्वपूर्ण। देवी राज्यवती तु तस्य नृपतेर भार्या विधाना सती श्रीरेवानुगता भविष्यति तदा लोकान्तरा सङ्गिनी यस्याम जात इहा नवद्य चरित श्रीमान देवो नृप कान्ता शारद चन्द्रमा एव जगत प्रहलादयन सर्वदा। बडो गौरवशाली राजा रहेछन् मानदेव। मानाङ्क उनको मुद्रा अझै पनि पाइन्छ। तर उनी आफू वैष्णव थिए भन्ने कुरा केबाट देखिन्छ भने मातुश्री राज्यवत्या हितकृत मनस सर्वदा पुण्यवृद्धै राजा श्री मानदेव शुभ विमलमति पात्र दानाम्बुवर्षी लक्ष्मीवत कारयित्वा भवनमह दृढम स्थापयामास सम्यक विष्णुं विक्रान्तमूर्तिं सुरमुनिमहितं सर्वलोकैकनाथ। अत्यधिक उनका चाहिने मूर्तिहरू, भगवानका मूर्तिहरू वैष्णव छन्। तर उनकी रानी भोगिनी त बडा महारानी रहेछन्, त्यो बेलामा पनि बडा महारानीलाई देवी भनिन्छ। तर अरू पनि पत्नी रहेछन्। लाजिमपाटमा एउटा क्षेम सुन्दरीको शिलालेख छ। पत्नी तस्याब्जपत्रामल शुभ नयना श्लाघ्य सौभाग्य रूपा। यो संस्कृतको शब्दावलीलाई समेत अलिकति महसुस गरेर पढ्ने हो भने आँसु नझारिकन त्यो पढ्न सकिँदैन। यति सुन्दर लेखेको छ, कसरी लेख्न सकेको, श्रीमद् भागवत जस्तो। म भन्ने गर्छु, मलाई कति दक्षिणा देला भनेर लोभ गर्ने पण्डितले श्रीमद् भागवत भन्न सक्दैन, किनभने त्यसको मर्ममा ऊ पुग्नै सक्दैन, भिज्नै सक्दैन। साँच्चीकै मर्ममा भिज्ने मान्छेले त श्रीमद् भागवतको दुईटा श्लोक पनि नरोइकन पढ्नै सक्दैन, कसरी लेख्न सकेको। त्यस्तै कृति लिच्छवीकालका अभिलेखहरू छन्। 192-93 वटा चाहिँ उनले धनवज्र वज्राचार्यले सङ्कलन गर्नुभयो। त्यसमध्ये एउटाको चर्चा म यस अहिले गर्छु, पशुपति नाथमा रहेको एउटा शिलालेखको। तर क्षेमसुन्दरीले चाहिँ शिवजीको मूर्ति राख्नु भएको छ। कस्तो सुन्दर वर्णन गरेको छ भने पत्नी तस्याब्ज पत्रामल शुभ नयना, कमलको फुल जस्तो चाहिँ नि, कमलको फुलको पत्ता जस्तो चाहिँ नि सुन्दर आँखा भएकी, श्लाघ्य सौभाग्य रूपा, कलकलाउँदो शरीर, सञ्चिन्त्य क्षेम सुन्दरी अनुपम गुणधीर धर्म कार्यैक कार्य, धार्मिक कामदेखि अर्को काम केही पनि गर्दैन थिइन् उनी। तिनले श्रीमत् संस्थान रूपम भवनम दृढम स्थापयामास सम्यक, यो शिव सुरमुनि महित के अरे शिवजीको चाहिँ स्थापना गर्नु अहिले पनि छ त्यो। तर बिचरा नबुझ्ने मान्छेहरूले अहिलेको पेन्ट गरिदिया छ त्यो मूर्ति। अब भवन त छैन छैन, तर चाहिँ नि शिवलिङ्ग चाहिँ छ। म त्यही बाटो पनि हिँड्छु। त्यसरी उनीहरूले अहिले जुन वर्तमान समाज हामी चतुर्दशीमा सतबीज छर्न जान्छौँ, तीजमा शिवरात्रिमा पशुपतिको भिड छिचोलिन सक्नुहुन्छ, लाखौँ सरकारलाई हम्मे हम्मे पर्छ।
त्यो सांस्कृतिक एउटा एटिच्युड, समाजको चाहिँ नि विचारधारा अथवा त्यो दृष्टिकोण निर्माण गर्ने कामको जग लिच्छवीहरूले गरे। र कतिसम्म भने हाम्रो ब्याङ्क नोटहरूमा 1को नोट हेर्नुहोस्, 5को नोट हेर्नुहोस्, र अहिले 10को नोट त सबैको खल्तीमा होला। त्यो 10को नोटमा विष्णु गरुडमाथि बसेको चित्र छ। त्यो कहाँ छ त्यो चाहिँ नि मूर्ति यहाँहरूलाई थाहा छ? थाहा छैन, कसैलाई पनि थाहा छैन। त्यो चाँगु नारायणकै मन्दिर परिसरमा छ, एउटा कुनामा फालिया छ। हामी यस्ता बेकुप छौँ, नोटमा त राख्यौँ तर कहाँ छ भन्ने थाहा छैन। गान्धीजीको नातिनी एकचोटि भेट हुनुभएको थियो। मैले गान्धीको प्रशंसा गर्दाखेरिमा भने, गान्धीजीको नोट कमसेकम भारतको ब्याङ्कको नोटमा त छ नि, मेरो ब्याङ्कको नोटमा राख्छन्, काम चाहिँ जम्मै उल्टो उल्टो गर्छन् बदमासहरू भनेर भन्नुभयो उहाँले। गान्धीजीको विचारभन्दा उल्टो उल्टो काम गर्छन्, नोट चाहिँ राखेका छौँ। हाम्रो त्यही ताल छ, त्यहाँ छ। मैले अस्ति जाँदाखेरिमा हाम्रो नानीहरूको आफ्नो पनि त्यो मूर्तिसँगै फोटो खिचेर लिएर आएको छु। यसरी हाम्रो सांस्कृतिक, सामाजिक, राजनीतिक, आर्थिक दृष्टिकोणको आधारशिला तिनीहरूले त्यहाँ खडा गरेका थिए। अब अन्त्यमा म पशुपतिनाथ मन्दिरसित सम्बन्धित तेस्रो विषय जो साहित्यसित सम्बन्धित छ र चाहिँ नि आजको प्रसङ्गसित मिल्छ, त्यसमा धेरै शिलालेख छन्, मैले पहिले भने 392वटा, तर तिनको होइन एउटाको, र त्यसमा पनि त्यसको एउटा अंशको मात्रै म संक्षिप्त चर्चा गर्छु। त्यो हो लिच्छवी राजा जयदेव द्वितीयको शिलालेख, जसको मिति मानदेव सम्वत 157 भनिया छ र विक्रम सम्वत त्यो 790 हुन्छ, इस्वी सन् चाहिँ 733 हुन्छ। त्यसमा पशुपतिनाथ तिनवटा कुरा उल्लेखनीय छन्। पशुपतिनाथको स्तुति छ, अनि लिच्छवी राजवंशको वर्णन छ। 34 श्लोक लामो छ त्यो, र अत्यधिक श्लोकहरू लामा लामा छन्द स्रग्धरा र शार्दूल विक्रीडितमा छन्। अनि अन्त्यमा चाहिँ जयदेव द्वितीयकी आमाले जुन 8 पाते चाँदीको कमल चढाउनु भयो भगवान शिवलाई, त्यसको वर्णन छ। र त्यो कमलको पात चाहिँ चाँदीको छ, तर त्यो जुन केसर पहेँलो हो त्यो चाहिँ सुनको छ। अब त्यसको डिटेलमा नजाउँ। पहिलो पशुपतिनाथको चाहिँ नि प्रारम्भिक मङ्गलाचरण श्लोक चाहिँ नि यस्तो छ, जो हामी संस्कृत नेपाली नपढेको, इङ्ग्लिस, फ्रेन्च या जर्मन पढेको मान्छेले पनि फिल गर्छ। त्र्यक्षस्त्रयव्ययात्मा त्रिसमय सदृश त्रिप्रतीत त्रिलोकी त्राता त्रेतादि हेतु त्रिगुणमयतया त्र्यादिभिर्वर्णितोलम त्रिस्रोतो धौतमूर्धा त्रिपुरजिदजितो निर्विबन्ध त्रिवर्गो यस्योत्तुङ्गस्त्रिशूलस्त्रिदशपतिनुतस्तादरी त्रुटनुन। कतिपटक त्र भनेको छ त्यो श्लोकमा। त्यो त्र त सबैले बुझ्छन्, विदेशीले पनि बुझ्छ। टिआरको कन्जङ्क्ट कतिपटक आएको छ यसमा। यो चमत्कार, शाब्दिक चमत्कार मात्रै होइन, भावनाको चमत्कार। यदि यसको अर्थ पनि तपाईँले बुझ्नुहुन्छ भने तपाईँको शरीरमा काँडा उम्रिनुपर्छ। यदि उम्रिनुहुन्न भने मेरो बाले भनेको श्लोक म सम्झिन्छु। उहाँले भन्नुभएको छ, श्रुते महाकवे काव्ये नयने वदने च वाह युगपत यस्य नो भेति नोदेति सवृषो महिषोऽथवा। महाकविका यस्ता अमूल्य काव्यहरू सुनेर पनि आँखाबाट आँसु नआउने र मुखबाट वाह वाह भन्ने शब्द आउँदैन भने त्यो कुनै गोरु अथवा राँगो हुनुपर्छ भनेको छ। त्यसैले त्यसमा अब कमलको वर्णन आउँछ। त्यो पशुपतिको स्तुति त भइहाल्यो, लिच्छवी वंशका राजाहरूको प्रसङ्ग चाहिँ अहिले छोडिदिउँ म। कमलको त्यो वर्णन छ, 8 पाते वर्णन जुन चाहिँ कमल छ, बिचमा चाहिँ सुनको भएको केसर भएको।
त्यसलाई उत्प्रेक्षा, यो के हो, कस्तो अद्भुत चाहिँ नि कमल हो भनेर चाहिँ नि कविले लेख्छ। शिवजीका 8 मूर्तिलाई, रुद्र, सर्व, पशुपति, उग्र, अशनि, भव, महादेव र ईशान, यी 8 मूर्तिलाई पूजा गर्न भनेर 8 पात चाहिँ नि भएको कमल यो पातालदेखि उम्रिएर आएको हो कि के हो? मूर्ति रष्टाभिरष्टौ महयितु मतुलै स्वर्दलै रष्टमूर्ति पातालाद उत्थितम किम कमलम अभिनवम पद्मनाभस्य नाभि। त्यो यसको कविता भनेको त्यसमा कवितामा म्युजिक हुनुपर्छ, बिना म्युजिकको कविता कविता हुँदैन। यद्यपि गद्य कवितालाई म्युजिक छैन भनिन्छ, तर म त भूपी शेरचनका गद्य कवितामा म्युजिक पाउँछु, म्युजिक हुन्छ। मूर्ति रष्टाभिरष्टौ, त्यो रष्ट रष्ट दुईचोटि दोहोऱ्यायो कविले, हेर्नुहोस् त। महयितु मतुलै स्वैर्दलै, लैलाई लै फेरि अर्को पटक दियो, अनि अष्टमूर्ते भनेर फेरि जसरी एउटा सिपालु चाहिने कारिगरले कुनै चाहिने गहना बनाउने चाहिने धागो बाँध्दाखेरिमा ठाउँ ठाउँमा जुन जुन ठाउँमा गाँठो पार्नुपर्छ, दोहोऱ्याउनुपर्छ, त्यो बनाउँछ। यसमा पनि त चाहिने एक प्रकारको रिदम छ नि, छैन र? यो रङ, यो रङ, यो रङ हामीले मिलाएर राखेको छौँ, रिदम त हुन्छ नि कवितामा। पातालाद उत्थितम किम कमलम अभिनवम पद्मनाभस्य नाभि, विष्णु भगवानको नाभिबाट उम्रिएर यो शिवजीलाई पूजा गर्न आएको 8 पाते कमल हो कि के हो? अनि अथवा देवस्यास्यासनायो उपगतमिह चतुर्वक्त्र सादृश्य, शिव त्यो शिव पशुपतिको शिवलिङ्गका 4 मुख छन् चारपट्टि, ब्रह्माजीको पनि 4 मुख हुन्छ चारैपट्टि। यो ब्रह्माजी भनी ठानेर भगवान विष्णुको के अरे नाभिबाट निस्किएर ब्रह्माजीको आसन बन्न आएको कमल पो हो कि के हो भनेर चाहिँ। अनि मालाको उसमा हेर्नुहोस्, यो स्रगधरा छन्द, स्रगधरा भनेको माला लगाउने, स्रक भनेको माला हो, धरा भनेको लगाउने, वनिता। त्यो स्रगधरामा 7-7 सिलेबलमा यति हुन्छ, रोकिन्छ। जस्तो भानुभक्तले चाहिँ सबरीलाई भन्नुभयो नि, मुक्ति भो आज तिम्रो, 7वटा सिलेबलमा एउटा सेन्टेन्स कम्प्लिट भयो। अब फजिती छुट्या, अर्को सेन्टेन्स कम्प्लिट भयो 7वटा अक्षरमा, खुसी भई जाई जाओ, अर्को 7 अक्षरमा कसरी फुरेर आएको? त्यो स्वाभाविक कवि थिए उनी, त्यस कारणले यस्तो सजिलो ढङ्गले आयो। मेरी सीता कहाँ छन्, यो कन्भर्सेसनल ल्याङ्ग्वेज जस्तो छैन, तर पद्य हो त। कसु खबर भया तो पनि सब बताओ, हुकुम हुकुम। यस्तै यो कविले दोस्रो पङ्क्तिको सातौँ अक्षर किम बनाछ, मूर्ति रष्टाभिरष्टौ महयितु मतुलै स्वर्दलै रष्टमूर्ते पातालात उत्थितम किम कमलमभिनवम पद्मनाभस्य नाभि देवस्यास्यासनायो उपगतमिह चतुर्वक्त्र सादृश्य मोहात विस्तीर्णम विस्तरम किम, फेरि चौथो लाइनमा पनि। त्यस कारणले माला उन्नेले डिजाइन गर्दाखेरिमा इक्वल डिस्टेन्समा सर्टेन चाहिँ नै मार्क राखेको हुन्छ, त्यस्तो गरेको छ। अनि यो भगवान शिवजीले ताण्डव नृत्य गर्दाखेरिमा उहाँको शरीरबाट निस्किएको चाहिँ नि सेतो खरानी चाहिँ नि फुन्न घुम्दाखेरिमा चाहिँ नि तयार भएको के अरे कमलको फुल पो हो कि यो के हो भनेर भन्छ अर्को ठाउँमा। किरण किम भूतिरेषा सपदि पशुपतेर नृत्यतोत्र प्रकामम मौलिन्दो किम मयूखा शरदमभिनवाम प्राप्य शोभाम उपेता भक्ता कैलाश शैलाद हिमनुचयरुच सानवः किम समेता दुग्धाब्धेरागतः किं गरगल सहज प्रीति पीयूष राशि। तबला बजाउनेहरूलाई थाहा हुन्छ, एउटा ढङ ढङ गर्ने आवाज हुन्छ, अर्को चाहिँ टुङ टुङ गर्ने तबला हुन्छ होइन। दुग्धाब्धेरागतः किं गरगल सहज प्रीति पीयूष राशि भन्छ कि यो कैलाशबाट चाहिँ नि उहाँलाई पूजा गर्न भनेर आएका चाहिँ नि के अरे हिमालय हिउँले ढाकिएका पर्वतका चुचुरा त होइनन् यो सेतो कमल भन्छ। कति कति कल्पना गरेको छ। अनि त्यहाँ राजा पनि विद्वान रहेछन्। त्यो 34 श्लोकमध्ये 5वटा श्लोक राजाले बनाएको पनि छ, तर त्यहाँ इमान्दारी साथ राज्ञ यो चाहिँ राजाको कविता हो भनेर उल्लेख गरेको छ। अनि अन्त्यमा म धेरै लामो बोर भयो होला, अन्त्यमा म भन्छु सुन्नुहोस्, नाली नालीकमेतन् नखलु समुदितो राजतो राजतोहम पद्मा पद्मासनाब्जे कथमनुहरतो मानवा मानवा भे पृथिव्याम पृथिव्याम न मादृग भवति ऋतजगन मानसे मानसे वा भास्वान भास्वान समेतम जनयति नहि मे बासरो बासरो वा। कस्तो चमत्कार छ यो शब्दको यहाँ। त्यो पो कविता, त्यो पो काव्य, त्यही परम्परामा नेपाली के भने साहित्यको विकास हुनुपर्ने, तर बिचमा खण्डित भयो, भएन। अब उहाँसित सम्बन्धित कुरो छ यो। राजा मानदेवको पालामा बनेको चाँगुनारायण मन्दिर परिसरमा पस्ने गेटमा एउटा शिलालेख छ। सम्वत 427 कार्तिके शुक्ल दिवा भनेको छ। अनि त्यो शिलालेख छोटो छ। दातरी यतीव यतीव विदुषी प्रथित प्रभावे श्रीमानदेव नृपतौ जगतिं भुनक्ति तस्यैव शुद्ध यशसश्चरण प्रसादात् पित्रोः कृता कृतिरियं निरपेक्ष नाम्ना कृत्वा च तां विधिवदत्र यदस्ति पुण्यं पुण्येन तेन पितृदैवत भागिनो मे पित्रोः प्रवासगतयोरु ध्रुवमस्ति योगा। हेर्नुहोस्, लिच्छवीहरू साँच्चीकै डेमोक्रेटिक राजाहरू थिए। राजाले मात्रै त्यहाँ शिलालेख र मन्दिर र मूर्ति बनाएको छैन, त्यहाँ एउटा निरपेक्ष नाम गरेको, नामै निरपेक्ष छ, त्यो व्यक्तिले पनि त्यो मानदेवले बनाएको के अरे मन्दिरको परिसरमा प्रवेश गर्ने गेटमा आफ्ना बाबुआमाको मूर्ति बनाएको छ, आफ्ना बाबुआमाको मूर्ति बनाएको छ। र ऊ भन्छ कि शक्तिशाली, उदार, विद्वान, बुद्धिमान, तेजस्वी राजा मानदेवका शासनकालमा मैले मेरा आमा बाको मूर्ति यो मन्दिरको प्राङ्गण होइन गेटमा राखेँ र उनीहरूको यो कन्जुगल लाइफ, दाम्पत्य जीवन स्वर्गमा पनि अटल अमर रहोस् भन्ने चाहना गरेँ भनेको छ। त्यसकारणले यो अध्ययनको लागि अत्यन्त महत्त्वपूर्ण विषय छ। अहिले साहित्यको अध्ययनमा कमी र सत्कर्म गर्नुपर्छ भन्ने भावनाको सर्वत्र ह्रास भइरहेको नेपाली समाजमा उदात्त आदर्श देखाएर यस किसिमको पुरस्कार दिने र सम्मान गर्ने कामबाट पुरस्कार पाउने र सम्मानित हुने व्यक्ति लाभान्वित हुनुहुन्छ नै। यस्ता कामबाट अरूहरूलाई पनि राम्रो काम गर्ने हौसला मिल्छ। आफ्ना मातापिताप्रति श्रद्धा गरेर देव मन्दिर अगाडि तिनको शालिग राख्ने काम लिच्छवी कालमा पनि रहेछ भन्ने त हामीले देख्यौँ। पशुपतिनाथ मन्दिर परिसरको राजा जयदेव द्वितीयको अभिलेखमा पनि राजाले सत्कार्य गरेर कमाएको पुण्य आफ्नी आमा वत्सदेवीलाई चढाएको कुरा लेखेको छ यसमा। यसरी नेपालमा शताब्दीौँ अघिदेखि रहिआएको यो लामो गौरवमय परम्परालाई यस्तै महनीय कामद्वारा निरन्तरता दिनुभएकोमा जीवा लामिछानेज्यूलाई धन्यवाद दिँदै मेरो वक्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।